विरुद्धमा मुद्दा लड्न।
रविको विरुद्धमा जानु भएको छ।
एक हिसाबले भन्ने हो भने त कुनै पनि हालतमा रवि नछुटोस् भन्ने ढङ्गबाट त्यहाँ पनि बहस गरे जस्तो देखियो तपाईँको आशय, होइन?
हजुर, त्यो त तपाईँलाई मैले सरकारका तर्फबाटै महान्यायाधिवक्ता त सरकारको टिके पद हो नि त।
हजुर।
महान्यायाधिवक्ता भनेको सरकारले टीका लगाएर, सरकार परिवर्तन हुने बित्तिकै प्रधानमन्त्री जो उसैको कानुनी सल्लाहकार भएको हुनाले टीका लगाएर नियुक्ति गरेका व्यक्ति हो। अब त्यो महान्यायाधिवक्ता को हो त भन्दाखेरि सम्पूर्ण जिल्ला सरकारी, विशेष सरकारी वकिलको कार्यालय अथवा महान्यायाधिवक्ताको कार्यालयको के हो त हेड अफ the attorney.
हजुर।
अब काठमाडौँ जिल्ला अदालतको हिसाब हेर्ने हो भने त 11जना सरकारी वकिलहरू अन्य मुद्दालाई प्रभावित पारेर, अन्य मुद्दाको चाहिँ सेड्युललाई हटाइएर कार्यालय नै बन्द गरेर चाहिँ नि आएको अवस्था छ।
हजुर।
अब रूपन्देहीको हकमा पनि रूपन्देही जिल्ला अदालतका जिल्ला सरकारी वकिलहरूको अलावा उच्च अदालत बुटवलबाट समेत उहाँहरू जानुभएको छ भने अभियोग पत्रमा, अभियोजन पत्रमा माग दाबी भएर आएको, बिगो दाबी गरिएको अवस्था, ती कन्डिसनलाई समेत हामीले के गर्नुपर्छ, मध्यनजर गरेर हामीले त्यो सिस्टमलाई हेरेर हामी जानुपर्छ।
हजुर। रवि। हजुर। हजुर। हजुर।
कुरा बुझ्नु, उहाँमाथि प्रश्न उठाइएको छ, त्यो के हो भने उहाँहरूले एउटा प्रतिशोधको भावनाले बोलेका चाहिँ नि कानुन व्यवसायी र जिल्ला सरकारी वकिलको त तपाईँलाई त्यही केसमा त्यस्तै प्रकारका प्रवृत्तिका अन्य सहकारीका केसहरूमा अरू व्यक्तिहरूको हकमा कोही व्यक्तिलाई सरकारले मुद्दै चलाएको छैन।
हजुर। हजुर।
सुन्नुहोस् है, सहकारीका रकम अपचलन प्रत्यक्ष संलग्न हुँदाखेरि पनि सरकारले आफ्ना पार्टीका हाम्रा मान्छे राम्रा मान्छे भनेर मुद्दै चलाएको छैन।
हजुर। हजुर।
कोही मान्छेलाई एउटा सरकारी वकिलले गएर हजुर हामीले अभियोजनमा पेस गरिसकेका छौँ, अभियोजनमा भने बमोजिम होस्, थुनामा राखेर कारबाही होस् भनेर 2 मिनटभन्दा 3 मिनट लगाएका छैनन्।
दर्शकवृन्द, विशेष संवादको निम्ति आज हामीसँग रवि लामिछानेका अधिवक्ता समाज तथा मानवशास्त्री खगेन्द्र चापागाई सर हुनुहुन्छ। उहाँसँग रवि लामिछानेको पछिल्लो मुद्दाहरूको अवस्था, विशेष गरी हिजो भर्खरै मात्र आदेश भएको रूप पनि कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
रवि लामिछानेको निम्ति सुरुवातदेखि अहिलेसम्म विभिन्न ढङ्गबाट रवि लामिछानेको पक्षमा वकालत गरिराख्नु भएको छ आजको दिनसम्म पनि। अब रवि लामिछाने हामी निर्दोष छौँ भन्ने ढङ्गबाट बहस गरिरहेका छौँ, हजुरले गरिराख्नु भएको छ। तर त्यो भन्दै गर्दा रवि लामिछानेलाई जसरी हिजो रूपन्देही जिल्ला अदालतले अहिलेसम्मकै उच्च 1 करोड रुपैयाँ धरौटीमा छाड्ने आदेश जुन भयो, यसलाई हजुर कानुन व्यवसायी भएको नाताले कसरी हेर्नु भएको छ अधिवक्ताज्यू?
हजुर, वास्तवमा भन्दाखेरि सम्मानित अदालतका न्यायमूर्तिज्यूहरूले गरेको कुराहरूलाई हामीले खण्डनको रूपमा गर्न मिल्दैन।
हजुर।
यथार्थ भन्नुपर्दाखेरि के हुन्छ भने मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु।
हजुर।
र के भन्छ भने हामी कानुन व्यवसायी, कानुनका व्यक्तिहरूको हकमा अदालत भनेको हाम्रो मन्दिर हो।
मन्दिर हो।
यी कानुनका किताब भनेका हाम्रा के हुन् भन्दाखेरि धर्मशास्त्र हुन्। यी कानुनका किताबको व्याख्याभन्दा बाहिर गएर हामीले बोल्न पनि मिल्दैन।
हजुर।
र अदालत, सम्मानित अदालत हाम्रो मन्दिर हो, अदालतको विपक्षमा र त्यो अदालत, सम्मानित अदालतभित्रका न्यायमूर्तिहरू भनेका त्यो हाम्रो मन्दिरका पुजारीहरूप्रति हामीले अपव्याख्या अथवा अपभ्रंश हुने प्रकारका शब्दहरू बोल्न मिल्दैन हाम्रो।
हजुर। मिल्दैन।
किनभने कास्की जिल्ला अदालतका सम्मानित जिल्ला न्यायाधीशज्यूले जुन मान्य जिल्ला न्यायाधीशज्यूले जुन काम गर्नुभयो, उहाँलाई चाहिँ के गर्नुभयो, परिवारको जिम्मा लगाएर पठाउनु भयो रवि लामिछानेज्यूलाई।
हजुर। रवि लामिछानेलाई।
किनभने प्रहरीकै जिम्मा लगाएर पठाउने प्रावधान थियो त्योभन्दा पहिले।
हजुर। काठमाडौँले पनि त्यही अभ्यास गरेको थियो, कास्कीले पनि त्यही अभ्यास गरेको थियो।
काठमाडौँले त्यही अभ्यास गर्यो काठमाडौँ।
हजुर।
र अहिले के भयो भन्दाखेरि बयानको क्रममा टाइम भ्याइएन भने, बयानको क्रममा टाइम नभ्याइँदाको अवस्थामा के थियो भन्नुहुन्छ भनेदेखि न्यायिक हिरासतमा पठाउने प्रचलन नेपालमा थियो। तर विदेशका धेरै विकसित राष्ट्रहरूमा, इभन इन्डियामा पनि डिफेन्स लयरहरू भनेका के हुन्, कोर्ट अफिसर भनिन्छ।
हजुर।
कोर्ट अफिसरको जिम्मा लगाउने, जघन्य अपराधमा पनि यो मान्छे भाग्न सक्दैन, प्रमाण नष्ट गर्न सक्दैन भनेर कानुन व्यवसायीले, कोर्ट अफिसरले रेस्पोन्सिबिलिटी लिन्छु भनेर आफ्नो आइडी कार्ड सो गर्छन् भने एट that time
हजुर। हजुर।
सम्मानित अदालतले चाहिँ के हुन्छ र जजले त्यो अभियुक्तलाई आफ्नो लयरको जिम्मा लगाएर पठाउने प्रावधान छ।
हजुर। यो विश्वव्यापी मान्यता छ।
यो विश्वव्यापी मान्यता हो र इभन इन्डियामा पनि छ, तर नेपालमा त्यो थिएन।
हजुर।
त्यो प्रचलनको सुरुवात के गरिदिनु भयो,
त्यो भनेपछि एउटा नयाँ नजिरको स्थापना रूपन्देही जिल्ला अदालतले गर्यो।
सम्मानित रूपन्देही जिल्ला अदालतको न्यायमूर्तिबाट त्यो कामको सुरुवात भएको छ। अब त्यही फलोअप गरेर बयान गर्दा गर्दै सकिएन भने उसलाई केमा पठाउने चलन थियो भन्दाखेरि न्यायिक हिरासतमा प्रहरीकोमा पठाउने चलन थियो।
हजुर। हजुर।
अब उहाँले एउटा ब्रेक अर्को स्टेप अगाडि ल्याइदिनु भएको छ।
जस्तो कि म यसलाई अलिकति रोकेर अलिकति अगाडि बढाउँ है त अधिवक्ताज्यू।
हजुर
धेरैजना रविका विपक्षमा वकालत गरिराखेका, विशेष गरी सहकारी पीडितका पक्षबाट वकालत गरिराखेका अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले रूपन्देही जिल्ला अदालतको यो जुन तपाईँले भन्नुभयो कानुन व्यवसायी र परिवारको जिम्मा लगाउने हाजिरी जमानीमा जुन छोड्ने निर्णय गर्यो, यसको विरुद्धमा त ठुलो आवाज उठाए नि, यसलाई कसरी हेर्नुभयो?
हजुर हजुर हजुर। होइन, त मैले उहाँले एउटा कुरो के भने विरोधका लागि विरोध गर्नु आफ्नो ठाउँमा हो, तर न्यायिक उसमा चाहिँ जुन एउटा सिस्टम बढेर आएको छ, जुन एउटा सिस्टमलाई चाहिँ नि सम्मानित अदालतका एउटा न्यायमूर्तिले एउटा सिस्टम चेन्ज गरिदिनु भएको छ, एउटा नजिर चाहिँ नि के स्थापित गरिदिनु भएको छ।
त्यसको कारणले रवि लामिछाने हजुर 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 हजुर
बयानका क्रममा व्यक्ति भागेर जाने पनि होइन, प्रमाण नष्ट गर्ने पनि होइन भने तिनलाई न्यायिक हिरासतमा पठाउनुपर्छ भन्ने छैन। मैले कोर्ट अफ उसको चाहिँ मास्टरको चाहिँ कोर्ट मास्टरको जिम्मा लगाएर पठाउँछु अथवा चाहिँ एउटा एडभोकेटको जिम्मा लगाएर मैले पठाउँछु भनेर पाउने विश्वव्यापी जुन मान्यतालाई उहाँले चाहिँ लागू गर्नुभएको छ। उहाँको विरोध गर्नु भनेको विरोधका लागि विरोध हो र उहाँलाई चाहिँ भनिएको छ तपाईँले केस नहेर्नुहोस्, रिफ्युज गर्नुहोस् भनेर उहाँमाथि प्रश्न उठाइएको छ।
हजुर
त्यो के हो भने उहाँहरूले एउटा प्रतिशोधको भावनाले बोलेका चाहिँ नि कानुन व्यवसायी र जिल्ला सरकारी वकिलको त तपाईँलाई त्यही केसमा त्यस्तै प्रकारका प्रवृत्तिका अन्य सहकारीका केसहरूमा अरू व्यक्तिहरूको हकमा कोही व्यक्तिलाई सरकारले मुद्दै चलाएको छैन।
हजुर हजुर हजुर
सुन्नुहोस् है, सहकारीका रकम अपचलन प्रत्यक्ष संलग्न हुँदाखेरि पनि सरकारले आफ्ना पार्टीका हाम्रा मान्छे राम्रा मान्छे भनेर मुद्दै चलाएको छैन।
हजुर
कोही मान्छेलाई एउटा सरकारी वकिलले गएर हजुर हामीले अभियोजनमा पेस गरिसकेका छौँ, अभियोजनमा भने बमोजिम होस् थुनामा राखेर कारवाही होस् भनेर 2 मिनटभन्दा 3 मिनट लगाएका छैनन्। त्यस्तो अवस्थामा पनि सहकारीका उहरूमा चाहिँ मुद्दा चलिरहेका अवस्थामा रवि लामिछानेज्यूको हकमा कास्की जिल्ला अदालतमा उसबाट गइया छ, के अरे महान्यायाधिवक्ताको कार्यालयबाट गएको छ।
हजुर
कास्की जिल्ला अदालतका मात्रै सरकारी वकिलले नभ्याएर नपुगेर
हजुर
अब काठमाडौँ जिल्ला अदालतको हिसाब हेर्ने हो भने त 11 जना सरकारी वकिलहरू अन्य मुद्दालाई प्रभावित पारेर अन्य मुद्दाको चाहिँ सेड्युललाई हटाइएर कार्यालय नै बन्द गरेर चाहिँ नि आएको अवस्था छ।
हजुर
अब रूपन्देहीको हकमा पनि रूपन्देही जिल्ला अदालतका जिल्ला सरकारी वकिलहरूको अलावा उच्च अदालत बुटवलबाट समेत उहाँहरू जानुभएको छ भनेपछि रविको विरुद्धमा जानुभएको छ।
हजुर रविको विरुद्धमा मुद्दा लड्न एक हिसाबले भन्ने हो भने त कुनै पनि हालतमा रवि नछुटोस् भन्ने ढङ्गबाट त्यहाँ पनि बहस गरे जस्तो देखियो तपाईँको आशय, होइन?
हो हजुर, त्यो त तपाईँलाई मैले सरकारका तर्फबाटै महान्यायाधिवक्ता त सरकारको टिके पद हो नि त।
हजुर
महान्यायाधिवक्ता भनेको सरकारले टीका लगाएर सरकार परिवर्तन हुने बित्तिकै प्रधानमन्त्री जो उसैको कानुनी सल्लाहकार भएको हुनाले टीका लगाएर नियुक्ति गरेका व्यक्ति हो। अब त्यो महान्यायाधिवक्ता को हो त भन्दाखेरि सम्पूर्ण जिल्ला सरकारी विशेष सरकारी वकिलको कार्यालय अथवा महान्यायाधिवक्ताको कार्यालयको के हो त हेड अफ the attorney.
हजुर
त्यो भएको हुनाले त्यहाँ प्रतिशोध हुँदैन, त्यो छैन भन्न मिलेन। त्यही आदेशकै कारणले गर्दाखेरि पनि त्यहाँ त्यो भइएको हो। उहाँहरूले त्यो बोल्न नहुने शब्द बोल्नु भएको हो, गर्न नहुने काम गरिएको अवस्था हो।
हजुर
ती कारणहरूले गर्दाखेरि के छ भन्नुहुन्छ भने त्यो चाहिँ रिफ्युजल भन्ने शब्दहरू ती प्रयोग गर्न हुँदैन थियो। एउटा सम्मानित अदालतको एउटा न्यायमूर्तिमाथि उहाँहरूले त्यो प्रतिशोधको भावनाले बोलिएका शब्द हुन्। के भन्छ भन्दाखेरि अदालती अभ्यासमा के छ भने जुन सम्मानित अदालतमा बयानको क्रममा जुन माननीय न्यायाधीशज्यूको चाहिँ नि उसमा चाहिँ नि बेन्चबाट बयान हुन्छ, बयान बकपत्र हुन्छ र उहाँले नै त्यस दिन बयान बकपत्र गर्दा भ्याइएन भने उहाँले नै के गर्ने प्रावधान छ, मुद्दा चाहिँ बहस गर्ने सिलसिला भोलिपल्ट बहस भइरहे उहाँकै रोबरमा र मुद्दाको डिसिजन गर्ने अधिकार उहाँलाई नै हो।
हजुर
यदि उहाँलाई चित्त बुझ्दैन थियो, प्रहलाद कुमार योगीले मुद्दा हेर्न चाहिँ उहाँलाई अब्जेक्सन थियो भने तत्कालै यो मुद्दाको कारणले उहाँले हेर्न नमिल्ने भएको हुनाले भने रिजनसहित सम्मानित अदालतको
हजुर। उहाँले हेर्न मिल्दैन भनेर पनि त त्यहाँ त आवाज उठाए सरकार पक्षका वकिलहरूले।
होइन, अब त्यो मौखिक आवाज उठाएर भएन, त्यो लिखित निवेदनसहित उहाँले एक नम्बर न्यायाधीशकोमा लगेर यो भनेर दिनुपर्ने, तर आधार त त्यो छैन नि त, कानुनमा त्यस्तो छैन।
हजुर हजुर। जस्तो कि हजुर
उहाँले त्यो मौखिक विरोध भनेको त विरोधका लागि विरोध हो, त्यसमा अन्यथा केही पनि छैन।
जस्तो कि खगेन्द्र सर, तपाईँ रवि लामिछानेको पक्षमा सुरुवातदेखि वकालत गरिराख्नु भएको कानुन व्यवसायी, रवि लामिछानेको पक्षका वकिल भनेर यति बेला तपाईँ चिनिनु भएको छ।
हजुर हजुर
जस्तो कि रवि लामिछानेलाई जसरी चाहिँ रूपन्देही जिल्ला अदालतले सुरुवातमा तपाईँले नै भन्नुभयो एउटा नजिरै स्थापित हुने गरी लचकता देखायो, प्रहरीको जिम्मा नलगाएर परिवारको उसमा हाजिरी जमानीमा छोड्ने निर्णय गर्यो।
हजुर,
हो, कानुन व्यवसायी र परिवारको पक्कै पनि हजुर त्यो जिम्मा लगाएको हुनाले रवि लामिछानेलाई अन्तभन्दा कम धरौटीमा छोड्छ भन्ने ढङ्गबाट चाहिँ विश्लेषण भइराखेको थियो।
परिवारको भन्दा नि कोर्ट अफिसर कानुन व्यवसायीको जिम्मामा।
तर अत्याधिक धेरै अन्तको करिब काठमाडौँ र पोखराको दुवै ठाउँको जोड्दाखेरि करिब करिब हुने जति चाहिँ त्यहाँबाट माग गरियो। त्यो हुँदै गर्दा धेरैजना रवि लामिछानेको पक्षमा बहस गरिराखेका कानुन व्यवसायीहरूले पनि यो चाहिँ अत्यन्तै बढी भयो, अमानवीय भयो, जहाँसम्म कि रवि लामिछाने जुन सहकारीको मुद्दामा फँसेका थिए त्यसका सञ्चालकलाई जम्मा 4 लाख रुपियाँ धरोटीमा छोडियो, तर रवि लामिछानेसँग 1 करोड किन मागेको भन्ने ढङ्गबाट आवाज उठाउनु पनि हिजो सोभिता गौतम जस्ता कानुनका विद्यार्थीहरू भनौँ अथवा उहाँ पनि अधिवक्तै हुनुहुन्छ, कतिको सहमत हुनुहुन्छ?
हजुर,
यो चाहिँ अलिकति सरकारले पेल्ने ढङ्गबाट गयो भन्ने लागेको हो हजुरलाई?
अब एउटा अब यहाँले भन्नुभयो कुन कानुन व्यवसायीले कहाँ के बोल्नुभयो त्यसमा मैले प्रसङ्ग म लिन्न, कसले के भन्नुभयो म लिन्न।
हजुर
उहाँहरूले आफ्नो आफ्नो मत, आफ्नो स्वविवेक, आफ्नो चाहिँ प्रयोग गर्ने हो, आफ्नो इन्ट्रेस्ट प्रयोग गर्ने हो।
हजुर
म के भन्छु भने यो केसमा सम्मानित अदालतका सम्मानित न्यायमूर्तिहरूले गरेको एउटा आधार, उहाँहरू पनि त्यो सिटमा त्यत्तिकै पुग्नु भएको होइन, उहाँहरू त्यो ठाउँमा त्यत्तिकै पुग्नु भएको होइन, उहाँहरूले गरेको एउटा निर्णय कुनै आधार त टेक्नु भएको छ नि त।
टेक्नु भयो।
उहाँले एउटा चाहिँ नि आधारै नटेकिकन, होइन म यहाँलाई भन्दैछु होइन,
त्यही त जनताले त्यही बुझेनन्। सहकारीका सञ्चालक 4 लाखमा छुटे, दिपेश कुमार पुन त्यहाँका सचिव, सहकारीका सचिव चाहिँ 4 लाख रुपियाँ धरोटीमा छुटे, तर रवि लामिछानेलाई 1 करोड लिइयो।
हो यहाँले मैले भन्नु त्यो भनेर जनताले भन्नुभयो, जनताहरूले चाहिँ एउटा ठाडो हिसाबमा हेरिन्छ, कति कुराहरू हुन्छ।
वाइ भन्न जनताले सोध्दैछन् किन? हजुर
म कुनै प्रवक्ता होइन है, म न्यायको पक्षबाट चाहिँ मैले एउटा न्यायिक हिसाबमा मैले देखेका कुराहरूलाई बोल्नुपर्छ। म कुनै चाहिँ अदालतको प्रवक्ता पनि होइन, म कसैको उसमा पनि मैले बोल्दिनँ। मैले जे छ हिजो पनि त्यही भन्थेँ, आज पनि त्यही भन्छु। जसरी मैले तपाईँलाई भन्ने गरेको छु, सहकारीमा रवि लामिछानेको स पनि छैन है, संलग्नताको हिसाबमा स पनि छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँ चाहिँ ऊ हो भनेर भनेको छु।
हजुर हजुर
कति कुराहरूमा हामीले के भन्छ भने हामीले विचार गर्दाखेरि सरसर्ती हेर्दा, ठाडो भाषामा हेर्दाखेरि ए बाबा 1 करोड अलिकति बढी हो कि, यो नगर्दा हुन्थ्यो। सम्मानित अदालतको सम्मानित न्यायमूर्तिले आफ्नो चाहिँ विवेक अलिकति प्रयोग गरिदिनु भएको हुन्थ्यो, मैले पनि त्यो भन्छु। तर सम्मानित अदालतका न्यायमूर्तिले पनि आफ्नो विवेक प्रयोग गर्दा त्यो विवेकलाई हामीले त्यताबाट पनि हेर्नुपर्छ।
हजुर
वान साइडेड बोल्नु हुँदैन। हामी जतिको एउटा कानुनका व्याख्याकारहरू, हामी जतिको एउटा विद्वान मित्रले, हामी विद्वानले चाहिँ बोल्दाखेरि, कानुनका एउटा व्याख्याकारले बोल्दाखेरि हामीले एकतर्फी मैले बोलेर उहाँलाई मात्रै दोष दिन हुँदैन।
हजुर
अभियोग पत्रमा, अभियोजन पत्रमा माग दाबी भएर आएको, बिगो दाबी गरिएको अवस्था, ती कन्डिसनलाई समेत हामीले के गर्नुपर्छ, मध्यनजर गरेर हामीले त्यो सिस्टमलाई हेरेर हामी जानुपर्छ।
हजुर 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 हजुर।
कुरा बुझ्नु हुँदैन। त्यो माग दाबी कति गरिया छ, बिगो दाबी कति गरिया छ।
रवि लामिछानेसँग त जम्मा जम्मी 2 करोड जतिको बिगदाबी भएको थियो रूपन्देही जिल्ला अदालतमा, तर त्यसलाई हजुर
तर यसो छ, त्यहाँनिर रवि लामिछानेज्यूको मात्रै हकमा भन्ने हो भने त्यो कुरालाई चाहिँ 2 करोड मात्रै भनेर भनिएको छ, त्यहाँ बिगो दाबीमा बढी गरिया छ, उहाँको खातामा आएको 1 करोड 95 लाख चाहन्छु भनिएको छ, रोशनी गुरुङले हालेको पैसा भनिएको छ।
हजुर हजुर हजुर
अब त्यो भोलि प्रमाणमा आउला, त्यो के आधारमा हालियो, कहाँबाट हालियो, के हो या कसो होला। त्यो अर्को उसबाट चाहिँ फेरि अर्को 2 करोड भनेर 4 करोड त्यता देखाइएको छ, फेरि त्यो बिगो अभियोजनमा त्योभन्दा बढी गरिएको छ।
हजुर
त्यसो हुँदाखेरि अभियोजनमा ल्याइएको बिगो र कानुनी आधारमा
हजुर
उहाँलाई दोषी हो त भनेको छैन नि अदालतले, अहिले दोषी पनि भन्न सकिँदैन।
हजुर
र अब यसरी अभियोजन आइसकेपछि भोलि अनुसन्धान र घेरामा आउँदाखेरि भोलि चाहिँ निर्दोष पनि हुन सक्नुहुन्छ, के हुन्छ कसो हुन्छ भने अहिले त थुन्सेको साधारण हो नि त।
हजुर।
त्यो हिसाबमा उहाँले पनि एउटा आफ्नो उसमा रहेर आफ्नो विवेक प्रयोग गरेर एउटा न्यायमूर्तिले गरेको विवेकलाई आफूले प्रयोग गरेको एउटा स्वविवेकीय अधिकारलाई हामीले के हुन्छ भनेदेखि अहिले ती कुराहरू सबै उहाँले पनि विगोलाई हेर्नुभयो होला, अभियोजनलाई हेर्नुभयो होला, सबै कुराहरूलाई हेरेर उहाँले गरेको एउटा आदेशलाई अहिले हामीले हचुवाको भरमा त्यत्तिकै आएर ए बढी गर्नुभयो यसो भयो भनेर हामीले बोल्दाखेरि अलिकति चाहिँ सुहाउँदैन कि हामीले पनि त्यहाँ विचार गर्नुपर्छ, हेर्नुपर्ने हुन्छ। भोलि चित्त बुझेन भने हामीहरू के हुन्छ भन्दाखेरि 73 नम्बर बमोजिम जान पाउने त हाम्रो राइट्स छँदैछ नि त, हो कि होइन भन्नुहोस् त।
हजुर। हजुर।
73 नम्बर बमोजिम जान पाउने हाम्रो राइट्स भएको हुनाले हामीले त्यहाँनिर बोल्ने अधिकार अलिकति 73 हुँदाखेरि सम्मानित अदालतको माननीय न्यायाधीशज्यूहरूले गरेका चाहिँ फैसलाप्रति हामीले के गर्न अलिकति के गर्न मिल्दैन भन्दाखेरि हामीले अहिले चाहिँ नि धेरै नगरौँ।
हजुर। जस्तो कि अब रवि लामिछानेका पक्षधर जो व्यक्तिहरू हुनुहुन्छ, पारिवारिक स्रोतले हिजै भनी पनि सक्नुभयो, रूपन्देही जिल्ला अदालतले जुन किसिमको आदेश फैसला गर्यो, जति धरौटी माग्यो, हामीले बाध्यतात्मक रूपमा तिर्न पर्ने अवस्था छ, हामी तिर्छौँ, तर यसको विरुद्धमा उच्च अदालत जान्छौँ भन्ने कुरा रह्यो।
हजुर
र आज यति बेला उहाँहरू पोखरामा हुनुहुन्छ, पोखरामा पनि अगाडिका जुन बिगो लगायतका धरौटी जमानत जुन थियो त्यसको विरुद्धमा उच्च अदालतमा अपिल गर्ने तयारी उहाँहरूले गरिराख्नु भएको छ भन्ने पनि सुनियो।
हजुर हजुर।
यसमा के हुन्छ आगामी प्रक्रिया? त्यो कम हुन सक्छ अथवा अगाडि लिएका धरौटीहरू फिर्ता भएर उनलाई साधारण तारिकमा छोड्न मिल्ने अवस्था हुन सक्छ?
अब यसो छ, सम्मानित अदालतले गरेका आदेशहरूप्रति 73 नम्बर बमोजिम जान सक्ने प्रावधान अलरेडी छ।
हजुर।
हामी कानुन बमोजिम जान पाउने तपाईँको उसमा चाहिँ आदेशको विपरीतमा हामी उच्च अदालतमा जान पाउने हाम्रो कानुनी राइट छ।
हजुर।
त्यो कानुनी अधिकारलाई प्रयोग गर्ने या नगर्ने भन्ने कुराहरू यो के हुन्छ भने हामीमा भर पर्ने कुरा हो।
हजुर।
त्यसकारण हामीले त्यसलाई चाहिँ नि प्रयोग गर्ने या नगर्ने भन्ने सिलसिलामा भोलि अब चाहिँ के हुन्छ भने अब पार्टी सभापतिज्यू होइन, पार्टी सभापतिज्यू उहाँको चाहिँ एउटा चाहिँ नि
हजुर।
सचिवालय र सबै ऊहरूले चाहिँ नि डिसिजन गरेर गर्ने कुराहरू हुन्। अब त्यसको
जस्तो कि रवि लामिछानेको जुन धरौटी कास्की जिल्ला अदालतमा 65 लाख, काठमाडौँमा 60 लाख र रूपन्देहीमा 1 करोड जुन राखिएको छ, यदि उच्च अदालतले रवि लामिछानेको पक्षमा फैसला गरिदियो भने यो 60 लाख, 65 लाख अथवा 1 करोड पनि चाहिँदैन, उनलाई साधारण तारिकमा जान दिनु अथवा साधारण तारिक मात्रै उ गर्नु भन्ने पनि ढङ्गबाट जान सक्ने अवस्था रह्यो सर, के हुन्छ यसमा?
हजुर होइन, त्यो रहन सक्छ। भोलि अदालतले गर्ने कुराहरूलाई हामीले के भन्छ भने हामीले अहिले अड्कलबाजी काटेर भोलि साधारण तारिकमा छोड्छ भन्न सकिँदैन।
हजुर।
भोलि अदालतको आदेश हो।
होइन, सम्भावनाको कुरा गर्दैछु म।
सम्भावना के हुन्छ भने एउटा जिल्ला न्यायाधीशले गरिसकेको आदेशलाई भोलि केही तलमाथि केही उल्टी हुन सक्ला होइन, तर चाहिँ त्यत्रो आदेश गरिसकेको ठाउँमा चाहिँ नि भोलि यसै हो भनेर अहिले चाहिँ हामीले अड्कलबाजीको रूपमा सम्मानित अदालतले मान्य श्रीमानहरूले गरेको छ उसलाई चाहिँ खण्डनको रूपमा नहेरौँ।
हजुर। हजुर। जस्तो कि रवि लामिछानेको राजनीतिक भविष्यलाई लिएर पनि बडो चासो देखाइँदैछ, विशेष गरी उनको निलम्बन भएको सांसद पद कहिले फिर्ता हुने हुन्छ हुन्न, यो ढङ्गबाट चासो देखाइराखेका छन् जनताले, हाम्रा प्रश्न गर्छन् सर।
अब तपाईँको सुन्नु होइन, त्यो निलम्बन भएको सांसद पदको हकमा ऊहरूमा हिसाबमा हेर्दाखेरि तपाईँको चाहिँ के छ भनेदेखि पहिलो कुरो राज्यबाट त दोषी होस् भनेर चाहिँ प्रमाणित कहीँ अवस्था भएको छैन।
हजुर। हजुर। छैन।
दोषी प्रमाणित नभएसम्म उहाँ राजनीतिमा फर्किन उहाँलाई कुनै पनि बाधा छैन। अनुसन्धानको अवस्थामा भएको व्यक्तिलाई त जान पाउँदैनस्, त दोषी होस् भनेर कसैले पनि बोल्न मिल्दैन।
जुन निलम्बन छ यो अवैधानिक छ सर, के हो यो?
यो निलम्बन पनि म तपाईँलाई भन्दैछु, यो निलम्बन भनेको के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि सङ्घीय सांसद नियमावलीले
हजुर। हजुर।
स्पष्ट बोलेको छ। अदालतले त दोषी होस् भनेर भनेको छैन, ऊ जेलमा पनि छैन, भागेर जाने अवस्था पनि छैन।
हजुर।
यी कन्डिसन कोड गरेर भोलि उहाँको पद निलम्बन फिर्ता हुन्छ।
हजुर।
किनभने सङ्घीय संसद नियमावलीले छुट्टै व्यवस्था गरेको छ। त्यो अनुसार टेकबहादुर गुरुङजीलाई पनि त हिजो निलम्बन गरेको थियो त विशेष अदालतले।
हजुर।
विशेष अदालतको आदेशलाई के गरियो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले यो न्यायलाई चाहिँ मर्न दिएन।
त्यो चाहिँ स्वस्फूर्त रूपले निलम्बन फिर्ता हुन्छ सबै ठाउँबाट धरौटी पाइसकेपछि कि सबै ठाउँबाट आदेश फैसलाको अन्तिम?
धरौटी भए तापनि, धरौटी रहे तापनि त्यो हुँदैन। भोलि निलम्बन हुने किनभने सङ्घीय सांसद नियमावलीका दफाहरू छन्, कानुन बमोजिम हिजो चाहिँ सम्मानित सर्वोच्च अदालतबाट तपाईँको पारित भइसकेको छ, नजिर आइसकेको छ।
हजुर। हजुर।
टेकबहादुर गुरुङजीलाई चाहिँ नि निलम्बन नगर्नु, हाजिर गराउनु, सांसद पद चाहिँ उहाँको खोसिने अवस्था छैन भनेर स्पष्ट भनेको छ।
त्यही अनुसार हामीले के हुन्छ भन्दाखेरि भोलि हाम्रो चाहिँ पद पनि, उहाँको चाहिँ पद पनि स्वतः चाहिँ कायम हुन्छ, अब भोलि सम्मानित सर्वोच्च अदालतमा अब जिल्लाबाट भोलि त म चितवनको काम सिद्धियोस्, वीरगन्जबाट सिद्धिएपछि उहाँ चाहिँ हाजिर हुनको लागि म पाऊँ भनेर त्यो सम्मानित अदालत जाने अधिकार उहाँलाई छ, उहाँ जान सक्नुहुन्छ।
हजुरहरूले अपिल गर्न जानुहुन्छ अदालतमा, के हुन्छ अब यसमा? हजुर। हजुर, भनेपछि त्यो उहाँले अपिल गरिसकेपछि अदालतले सहस्र ढङ्गबाट उहाँको पद फिर्ता गर्न सक्छ।
सक्ने त कानुनी छ त, धारा छ त, प्रावधान छ त, त्यो भएपछि गर्नुपर्छ, हुन्छ।
हजुर। अब जस्तो कि रवि लामिछानेको आगामी प्रक्रिया जुन छ नि, अहिलेकै ढङ्गबाट हेर्ने हो भने त रवि लामिछानेले विभिन्न ठाउँमा गएर करिब करिब 2 करोडभन्दा बढी धरौटी बापतै तिरिसके।
हजुर
केही रविका विरोधी व्यक्तिहरू अन्य दलका सत्तापक्ष दलका नेताहरूले होइन प्रभु बैङ्कसँग चाहिँ रवि लामिछानेको के हिन्चिम रहेछ, जहाँ पनि धरौटी तिर्न परिसकेपछि उनी आइहाल्ने, 2.5 करोड त उनले तिर्दिसक्यो भन्ने ढङ्गबाट आवाज उठाइराखेका छन्। यो बैङ्क ग्यारेन्टी भनेको के हो? किन प्रभु बैङ्कले चाहिँ रवि लामिछानेको पक्षमा यत्रो लचकता देखाइराखेको छ? आम जनतालाई पेलेर जाने बैङ्कहरू रवि लामिछानेलाई भनेर चाहिँ धरौटी खुल्नभन्दा अगाडि नै उनीहरू म तिर्छु भनेर अदालत गएर बसेको रहेछ भन्ने ढङ्गबाट आवाज उठाइरहेको छ। के हो सर यो?
होइन, त्यो भनेको के हो भने धेरै हामीले नबोलौँ।
हजुर
के भन्छ भने हाम्रो ह्युमन बिइङ्समा के भन्छ भने म एउटा समाजशास्त्रीको हिसाबले, मैले अहिले कानुन व्यवसायको हिसाबले नभनौँ, एउटा समाजशास्त्रीय हिसाबबाट म के भन्छु भने हजुरको चाहिँ के हुन्छ भनेदेखि समाजशास्त्रीय हिसाबले म तपाईँलाई के भन्छु भने सोसाइटीमा यस्ता चाहिँ एउटा दुईवटा व्यक्तिहरू हुन्छन् कि आफू के हाम्रो उखान छ, आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रो देख्ने भन्ने चलन छ नि।
हजुर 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 हजुर
त्यो चाहिँ हाम्रो सोसाइटीमा के हुन्छ भने एक दुईवटा प्रवृत्तिहरू कस्ता छन् भने आफ्नो शरीरमा आफूले गरेको गल्ती, आफूलाई भएका कमी कमजोरी
हजुर हजुर
केही देखिँदैनन्, तर अर्काले सानो एउटा सिनको मात्रै भाँच्यो भने आफूले काँक्रो चोर्दा चोर नहुने, अर्काले खोर्सानी चोर्दाखेरि चोर हुने भन्ने चाहिँ नि सिस्टमलाई ल्याउनुपर्छ क्या तपाईँको।
हजुर
त्यसो भए हाम्रो सोसाइटीमा चाहिँ नि बोल्न पाएँ भने प्याच्च बोल्नु हुँदैन, उहाँहरूले आफ्नो पनि हेर्नुपर्छ क्या।
हजुर हजुर
ठिक छ, उहाँले चाहिँ नि ब्याङ्कले चाहिँ नि दियो, ग्यारेन्टी दियो त त्यो ब्याङ्कको सञ्चालक समितिले जुन दियो, ब्याङ्कका स्टाफले दियो, त्यो म्यानेजरले दियो, कसैको सम्पत्तिलाई राखेर भ्यालुएसन गरेर कसैले म बसिदिन्छु भनेर त बस्न पाएँ नि त, कसैले म तिमीलाई यो गरिदिन्छु भनेर शुभचिन्तकले म ग्यारेन्टी बस्दिन्छु भन्दाखेरि उसमा
हजुर भनेपछि यसमा विरोधीले विरोध गर्नु अर्थ छैन है।
यसले विरोधीले विरोध गर्नु भनेको कुनै अर्थ छैन, सामाजिक विकृति हो यो। अर्काले कसैले गर्छु भनेर बाँदरले आफ्नो घर पनि बन्न दिँदैन, अर्कालाई पनि बनाउन दिँदैन भने जस्तै, किनभने आफूले पनि राम्रो काम नगर्ने र अर्काले कसैले राम्रो काम गर्यो भने गर्न नदिने, यो प्रकृति हो, प्रवृत्ति हो, यो ह्युमन बिइङ्समा भएको चाहिँ नि त्यो कमी कमजोरी हो।
हजुर।
यसलाई चाहिँ नि हामीले चाहिँ धेरै व्याख्या नगरौँ।
अन्तमा के भन्नुहुन्छ सर? यति बेला राजसभाका समर्थकहरू आक्रोशित हुनुभएको छ, सञ्चालक समितिका सदस्यहरूलाई चाहिँ 4 लाखमा छोड्ने, रविलाई चाहिँ किन 1 करोड लिएको भनेर सामाजिक सञ्जालहरू तताइराखेका छन्, विरोध गरिराखेका छन्।
होइन, के हुन्छ भने म नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने अदालतले गरेको आदेशलाई अहिले एकैचोटि हामी आवेगमा आएर हामी आवेशमा आउनुहुन्न, हामीहरूले सोचेर बुझेर हेरेर भन्नुपर्छ।
तपाईँको सन्देश के रहन्छ? हजुर
अदालतका सम्मानित न्यायमूर्तिहरूले पनि एउटा डिसिजन गर्दाखेरि आफ्नो धरातलमा आफ्नो आधारमा एउटा बेसमा टेकेर गर्नुपर्ने हुन्छ र उहाँहरूलाई हामीले कुनै पनि एउटा सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिप्रति हामीले नकारात्मक रूपमा हेर्नु बोल्नु भनेको अदालतको अपहेलना हो। हामीले त्यो कहिले पनि गर्नुहुन्न। हामीले अरूले गरेको डिसिजनलाई हामी एकदम सम्मान गर्नुपर्छ। अदालतका न्यायमूर्तिहरूबाट आएको आदेशलाई हामीले सम्मानपूर्वक हेर्नुपर्छ र यदि चित्त बुझेन भने हामी त्यसको विरुद्धमा हामी त्योभन्दा माथिल्लो निकायमा जाने आधारहरू अधिकारहरू हामीलाई कानुनले नै प्रभुत गरेका छ। त्यसैले हामी संयम र हामी ऊ भएर हामी अगाडि संयम र शिष्ट भएर अगाडि बढ्नुपर्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र शुभचिन्तकहरूलाई हामी एवं संयम र शिष्ट भएर ऊ गरौँ, हाम्रो पार्टी एक नम्बर पार्टी बन्नुपर्छ। त्यसैमा मैले दाजुभाइ दिदीहरूसँग अनुरोध गर्छु। हस्, धन्यवाद।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।